निर्माण कार्य सुरु भएको 15 वर्ष बितिसक्दा समेत डोल्पाको पहाडा गाविसमा निर्माणाधीन हिमचुली सिंचाई आयोजना अझै पूरा हुन सकेको छैन। झण्डै 2 करोड 37 लाखको लागतमा निर्माणाधीन हिमचुली सिंचाई आयोजना समयमै निर्माण हुन नसक्दा पहाडा गाविसका जनताको सिंचाई गर्ने योजना सपनामै सीमित हुने भएको छ। 2055 सालमा योजनाको सर्वे डिजाइन सीमित भई 2058बाट हिमचुली सिंचाई आयोजनाको निर्माण कार्य सुरु भएको थियो। सिद्धिशाही र आशापूर्ण निर्माण कम्पनीको फर्ममा सिंचाई आयोजना निर्माणको लागि टेन्डर स्वीकृत भएको भए पनि निर्माणको प्राविधिक कामको रेखदेख गर्ने कार्यालय जुम्लामा रहेको र निर्माणको लागि विनियोजित बजेट समेत निकासमा झमेला हुँदा निर्माण कार्यमा ढिलाइ हुन गएको सिंचाई विकास सब डिभिजन कार्यालय डोल्पाले जनाएको छ। हिमचुली सिंचाई आयोजना निर्माणको सुरुवाती समयमा निर्माणको जिम्मेवारी पाएका निर्माण व्यवसायी वीरेन्द्र डाँगी लगायतका दुईजना निर्माण व्यवसायीले बीचमै निर्माण कार्य छाडी भागेकोले निर्माणको कार्य झण्डै 5 वर्ष अवरुद्ध भएको थियो। हिमचुलीको मुहानदेखि चुचेली लेकसम्मको मूल नहर 3 किलोमिटर र चुचेलीदेखि पहाडा गाउँसम्मको सहायक पाइपलाइन 10 किलोमिटर गरी नहरको कुल लम्बाइ 13 किलोमिटर रहेको छ।
जिल्लाको पहाडा गाविसमा रहेको हिमचुली सिँचाइ आयोजनाको यो मुहान हो। हामी यतिखेर हिमचुली सिँचाइ आयोजनाको मुहानमा छौँ। निर्माणको क्रममा ठेकदार व्यवसायीले यो सिँचाइ योजनाको मुहान कमजोर भूमिको आधारमा निर्माण गरेको कारणले गर्दा यो सिँचाइ योजनाको भविष्य त्यसै भन्न सकिने अवस्थामा छैन।
कडा चट्टान, कठिन भूगोल र सुरुवातीमा जिल्लामा सिंचाई कार्यालय नहुनु, कार्यालय प्रमुख फेरबदल भइरहनुले पनि निर्माण कार्यमा ढिलाइ भएको र हाल डोल्पामै सिंचाई कार्यालय स्थापना भएकोले निर्माणको अधुरो कार्यलाई पूरा गर्न तदारुकताका साथ भइरहेको पनि सिंचाई कार्यालय डोल्पाका इन्जिनियर सुभाकर पौडेलले जानकारी दिनुभयो। पहाडा गाविसका स्थानीय बासिन्दाहरूले समयमै सिंचाई योजना सम्पन्न नहुनुमा निर्माण व्यवसायी र सिंचाई कार्यालयको चरम लापरवाही भएको गुनासो व्यक्त गर्छन्।
तर रिजर्भ ट्याङ्कीसम्म गएको छैन। त्यो रिजर्भ ट्याङ्की अन्त आरबिटीसम्म गएको र त्यहाँ बिच बाटोमा बिचमा कुलोहरू बनाएर रिजर्भ ट्याङ्कीसम्म पुगेको छ र पाइप पनि गएको छैन रिजर्भ ट्याङ्कीसम्म। सामान्य कुलो मात्रै छ। त्यो कुलोले तलको गाउँहरू भोलि क्षति पुग्ने, अब पहिरोले गर्दाखेरि त्यहाँको पानी गएर पहिरोले गर्दाखेरि क्षति पुग्ने सम्भावना देखिएको छ।
यो सिँचाइ आयो यो अब देख्यौँ अहिले। अब यो सिँचाइ आइसकेपछि यो पाइपको व्यवस्था पक्की व्यवस्था भएन भने यो सिँचाइको ले यो बस्तीलाई, दुई चार बस्तीलाई धेरै यो अवरोध पुर्याउनेछ।
कति वर्ष जति भयो यो योजना निर्माणाधीन अवस्थामा रहेको?
अब 2055 साल सर्वे भएको हो, त्यहीँदेखि अब 55बाट अहिले कति वर्ष भयो त्यति अब।
हिउँचुलीको चाहिँ यो पानी यहाँ ट्याङ्कीमा चाहिँ आयो भन्ने कुरा सुन्यौँ, सरहरू आएछन् भन्ने कुरा सुन्यौँ र आयौँ सर।
ए, त्यो खेत गरामा लिनको लागि आउनुभएको पानी
गरममा लिने त थाहा केही पनि छैन सर। अहिले यो पानी सञ्चालन हुन्छ भन्ने कुरा सुन्यौँ र आयो। गरममा त अहिलेसम्म गएको छैन।
सञ्चालन हुने अवस्था कस्तो देख्नुभयो त यहाँले?
सञ्चालन हुने अवस्था त अब गाह्रो गाह्रै छ सर। यो ट्याङ्की पनि त्यति राम्रो पनि छैन, यो गेट बेल बन्द गर्ने र छाड्ने गेट बेल पनि छैन।
15 वर्षदेखि पहाडमा निर्माणाधीन हिमचुली सिंचाई आयोजनामा राज्यको करोडौंको लगानी भइरहँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। छिटोभन्दा छिटो निर्माण कार्यलाई सम्पन्न गराई पहाडा गाविसका स्थानीय बासिन्दाको वर्षौंदेखिको सिंचाईको रहर पूरा गर्नतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ। निर्माण कार्य सम्पन्न भए पहाडा गाविसका लगभग 600 घरधुरी लाभान्वित हुनेछन्। न्युज 24 टेलिभिजनका लागि डोल्पाबाट टिभी जर्नलिस्ट विष्णु देवकोटाको रिपोर्ट।